मेरै घरमा बसेर मै माथि अधिकार जमाउन खोज्ने तँलाई त।
बुहारी, होइन एक्कासी के भयो तिमीलाई, किन रोके?
मुवा।
अमरको उपचारको लागि पैसा माग्दा चाहिँदो नचाहिँदो कुरा हुन्छ।
नानी, तिम्रो भावनालाई मैले राम्रोसँग बुझेको छु, तर के गर्नु, तिम्रो श्रीमानको उपचार नेपालमा सम्भव छैन।
यो जुनीमा त सँगै जिउन अनि सँगै मर्न सकेन। अर्को जुनीमा पनि म हजुरकै श्रीमती बनेर आउनेछु।
आज आफूदेखि आफैलाई आत्मग्लानि भइरहेको छ। आफ्नो स्वार्थको लागि प्रयोग गरे मैले उसलाई। आज उसको यो हालत हुँदासम्म पनि उपचारको लागि पैसाको व्यवस्था गर्न सकिनँ मैले। धिक्कार छ मलाई, धिक्कार छ। कति महान रहेछ कृष्णा। आफ्नो श्रीमानको ज्यान बचाउनको लागि आफ्नै ज्यान दाउमा राखेर रहर र खुसी सबै मारेर बिरानो मुलुकमा भासी।
कति अमरको चिन्ता ल्याइसिन्छ हजुरले। अब त अमरलाई ठिक भइहाल्छ नि। अनि भोलि नै लाने भनेपछि होइन अमरलाई दिल्ली? अमरलाई लिएर म पनि जानु पर्ला है हजुर।
तिमी जान पर्दैन सावित्री, तिमी आफै रोगी छौ। यस्तो मान्छेले सकेसम्म लामो यात्रा नगरेकै राम्रो हुन्छ। अमरलाई लिएर बुहारी र म जान्छौँ। बुहारी, ए बुहारी।
हजुर बुवा। किन बोलाइसेको बुवा?
बुहारी, अमरलाई लिएर भोलि दिल्ली जाने भइयो, तिमी र म जानुपर्छ है।
ला, अमरलाई ठिक भयो भने त म बर्बाद हुन्छु। मैले विजयसँग फोनमा गरेको कुरा सबै उसले सुनेको छ। ऊ ठिक भएर विजय र म हामी एक अर्कालाई माया गर्छौँ भन्ने कुरा उसले थाहा पायो भने मलाई मार्छ। के गर्ने होला? मैले केही न केही उपाय सोच्नै पर्छ।
के सोचे कि बुहारी, के भयो तिमीलाई?
के होइन बुवा, अमरलाई भोलि नै दिल्ली लग्ने हो र?
भोलि नै लाने बुहारी, जति छिटो लग्यो अमरको स्वास्थ्यमा उति नै चाँडो सुधार आउँथ्यो। हामी रोकेको त्यही पैसा नभएर त हो नि। अब त पैसाको व्यवस्था भइहाल्यो।
अमरलाई छिटै निको पार्न पाए तिम्रो मुहारमा पनि खुसी देख्न पाउँथ्यौँ र हामी पनि खुसी हुन्थ्यौँ। अमरको अवस्था त्यस्तो भएदेखि बिचारी तिमीले धेरै पिर लिएको छेउ। त्यो कुरा हामीले बुझेका छौँ बुहारी। अब पिर नलेऊ बुहारी, ठिक हुन्छ अमरलाई।
हस्।
मलाई पिर त अब पर्ने भयो सासुआमा। मैले विजयलाई माया गर्न थालिसकेँ। उसले पनि मलाई अमरले भन्दा पनि धेरै माया गर्छ। यदि अमरलाई ठिक भयो भने नै मलाई विजयले श्रीमती बनाएर नभित्राएसम्म मैले अमरलाई दिल्ली लानबाट रोक्नै पर्छ।
बुहारी,
हजुर मुवा, मेरो सानो काम थियो, म बाहिर निस्किन्छु है।
होइन, के भएको छ बुहारीलाई आजकल? घरको काममा फिट्टिकै ध्यान दिन्नन्, खालि बाहिर हिँडेको मात्रै देख्छु।
केही काम पर्यो होला नि त।
होइन, बुहारीले यसलाई केही नखुवाई निस्किछन्। आजभोलि किन त्यति केयर गरिरहेकी छैनन् बुहारीले यसको? पहिला पहिला त जतिखेर पनि सँगै बसिरहन्थे, के खुवाउनु पर्छ भनेर हामीलाई सोधिरहन्थे, खुवाइरहन्थे। आजकल त त्यति वास्तै गर्दिनन् यसको, खालि बाहिर मात्र निस्किरहेको देख्छु। घरमा के कसो गर्ने भनेर सरसल्लाह गर्दा पनि सुनेको नसुनै गर्छे। उफ, यसलाई केही खुवाएर त निस्किनु पर्छ नि।
बाबु, तिमीलाई भोक लाग्यो होला, म दुध लिएर आउँछु है।
किन रोको बाबु? के भयो? बुहारीलाई खोज्या हो? बुहारी सानो काम परेर बाहिर निस्केकी छिन्, एकछिनमा आइहाल्छिन् नि। अब हामी भोलि नै तिमीलाई दिल्ली लिएर जाँदैछौँ। त्यसपछि तिमी छिट्टै निको भएर घर फर्किनेछौ। अनि यो घरमा फेरि खुसियाली छाउनेछ।
यदि तिमीले विगतका सबै कुराहरू सम्झिएनौ भने नत्र म बर्बाद हुन्छु। मेरो कुन हालत हुने हो, यो परिवारको अवस्था कस्तो हुने हो, म कल्पना गर्न सक्दिनँ। तर जस्तो सुकै परिस्थिति आओस्, म तिम्रो उपचार गराएरै छोड्छु। मैले आफूले गरेको पापको सजाय भोग्नै पर्छ। मैले आज एउटा कुराको राम्ररी पाठ सिकेँ। मान्छे हुनु त क्रिस्मा जस्तो हुनु, जोसँग अलिकति पनि स्वार्थ छैन। हामीलाई त स्वार्थ र लोभले भित्र भित्रै खोक्रो बनाइसकेको रहेछ। आफ्नो श्रीमानलाई त्यति धेरै माया गर्ने मान्छेको माया मर्न दिन्न म। यदि मैले त्यति गर्न सकेँ भने मात्र बल्ल म मानव भएको आभास गर्नेछु। जिन्दगीमा कहिल्यै नसिकेको पाठ सिकायो क्रिस्मा। तिमीबाट मैले जुन पाठ सिकेँ, आजसम्म मैले त्यो पाठ सिक्ने मौका पाएको थिइनँ।
ल तिमी आराम गर, म तल जान्छु है।
कति टाइम लाउनु भएको हजुरले? हजुरसँग एकदमै इम्पोर्टेन्ट कुरा गर्नु थियो मेरो।
कस्तो इम्पोर्टेन्ट कुरा हो भन।
के मलाई हजुर साँच्चै माया गर्नुहुन्छ?
कस्तो कुरा गर्छौ अञ्जली तिमी? यदि माया नभइदिएको भए तिमीले जहाँ बोलाए त्यहीँ भेट्न आउँथ्यौ त? म तिमीलाई धेरै माया गर्छु।
मेरो श्रीमानलाई भोलि दिल्ली लाने कुरा छ। दिल्ली लगिसकेपछि उहाँको उपचार हुन्छ। यदि उहाँ ठिक भएर फर्किनु भयो भने हामी बर्बाद हुन्छौँ। मैले फोनमा हजुरसँग गरेको कुराहरू सबै सुन्नु भएको छ उहाँले। अब के गर्ने होला विजय?
जसरी हुन्छ तिम्रो बुढालाई ठिक हुन दिनु हुँदैन। सम्पत्ति सबै तिम्रो हातमा परिसक्यो, काम छैन त्यसको। अब मार्नु त्यसलाई।
हँ, के भन्नुभएको तपाईँले यस्तो? म उहाँलाई मार्न सक्दिनँ।
माया तिमी मलाई गर्छौ कि उसलाई?
माया त म हजुरलाई नै गर्छु।
अनि माया गर्ने मान्छेले भनेको त्यति कुरा नि मान्दैनौ त? तिमीले त्यसलाई मार्नै पर्छ।
बेकारमा लफडामा किन पर्नु? बरु म उहाँलाई दिल्ली लानबाट 2-4 दिन रोक्छु, त्यही बिचमा हामी बिहे गरौँ अनि कतै गएर बसौँ।
त्यसरी हुँदैन अञ्जली, घाइते बाघलाई नमारिकन छोड्यो भने त्यसले भोलि हामीलाई नै खतम पार्न सक्छ। त्यसैले मार्नै पर्छ। तिमीले डराउनै पर्दैन, मेरो आफ्नै मामा मन्त्री छन्। त्यस्तो केही पर्यो भने 2 मिनटमा म तिमीलाई निकाल्छु।
पक्का निकाल्नुहुन्छ नि?
अझै तिमीलाई म प्रति विश्वास छैन? पक्का निकाल्छु। जब हाम्रो बाटो क्लियर हुन्छ नि, अनि म तिमीलाई मेरी रानी बनाएर आफ्नो घरमा भित्राउनेछु।
I love you.
कस्तो काम गर्ने, जाँगरै चलेको छैन। कस्तो शून्य लागेको यो घर। क्रिस्मा भाउजू हजुर अहिलेसम्म त अमेरिका पुगिसक्छ होला।
कान्छा दाइ, अब मेरो मामु घरमा कहिले आइसिन्छ होला है?
हजुरको मामु छिटोभन्दा छिटो घर फर्केर आइसिन्छ। पिर नलिस्यो, घरमा हामी सबैजना छँदैछौँ नि। अब त हजुरको बाबालाई पनि ठिक हुन्छ भनिसकेको छ डाक्टरले। हजुरको बाबालाई ठिक पार्नको लागि डाक्टरसँग सल्लाह गर्न विदेश गइस्यो हजुरको मामु।
हो नि, हजुरको बाबालाई छिट्टै निको पार्नु परेन त। अब बाबा छिट्टै निको होइसिन्छ, बुझ्यौ?
कान्छा, तिमीहरूलाई भोक पनि लाग्यो होला, मैले थोरै खानेकुरा पनि ल्याएको छु, तिमी पनि खाऊ अनि सिमरनलाई पनि देऊ है।
हस् हजुर। देखिस्यो त हजुरले, अञ्जली भाउजू हजुरले हामीलाई कति धेरै माया गरिसिन्छ।
सानो मामु, हजुरले हामीलाई सधैँभरि यसै गरी माया गरिसोस्।
यति नगरी त तिमीहरूले म माथि शङ्का गरिहाल्छौ नि। पहिला तेरो बाउलाई त मारौँ, त्यसपछि तिमीहरूको कसरी बिल्ली बाट बनाउनु पर्छ त्यो मलाई थाहा छ।
ल, तिमीहरू अझै यहीँ छौ? मेरो सिमरन छोरीलाई भोक लागिसक्यो होला। कान्छा जाऊ, कोठामा लगेर खानेकुरा खुवाऊ।
मेरो प्यारो मामु।
अनि कान्छा सुन त, आमालाई एकछिनमा दुध पनि खुवाइदेऊ है।
हस् हजुर। यति साह्रो कमलो मन भएको मान्छे त होइन अञ्जली भाउजू हजुर, तर आज के भएछ यो मान्छेलाई? साह्रै माया पो गरेछ त, फेरि खाजा पनि ल्याइदिइसकेको छ।
सरी अमर, मैले आफ्नो मनलाई परिवर्तन गरेँ। म यो उमेरमा अपाङ्ग श्रीमान छ्यारेर बस्न सक्दिनँ। म आफ्नो रहरहरूलाई मार्न सक्दिनँ अमर, सक्दिनँ। त्यसैले मैले मलाई धेरै माया गर्ने मान्छे खोजिसकेको छु। म अब केही दिनमा नै उसैको हुनेछु अनि हामी छुट्टै संसारमा रमाउनेछौँ। यो सब देखेर हजुरलाई दुःख लाग्छ होला है। त्यसैले त हजुरलाई हामीबाट टाढा गराउन हजुरले खाने दुधमा मैले विष हालिदिएको छु। अब हजुरले मर्नुपर्छ है, प्लिज मेरो लागि भए पनि मर्स्यो न। मैले त हजुरलाई नमारौँ नै भनेको हो, तर उसले मानेन, त्यसैले मैले यसो गरेँ। हजुरलाई बुवाले भोलि दिल्ली लगिस्यो भने हजुरलाई ठिक हुन्छ अनि हाम्रो मायामा तगारो बन्सिन्छ। त्यसैले हजुरले आजै मर्नुपर्छ है मेरो प्यारो बुढो। कान्छा, कान्छा।
हजुर।
अमरलाई भोक लागे जस्तो छ, दुध खुवाइदेऊ न ल। मलाई कस्तो टाउको दुख्यो, म एकछिन आराम गर्छु।
हस् हजुर।
ल त अमर, हजुरको स्वर्गको यात्रा राम्रो होस्। Bye bye. कान्छा, के गर्यो यसले फेरि? कान्छा, कान्छा, भाँडा झरेको आवाज सुनेको थिएँ त, के भयो?
हेरिस्यो न अञ्जली भाउजू, हजुर आमर दादालाई खुवाउन भनेर दुध तताएर गिलासमा हाल्दै थिएँ, हातबाट भाँडो चिप्लेर सबै दुध पोखियो।
के रे, के भनिस्? सबै दुध पोख्यो रे? तेरो अलिकति पनि ढङ्ग छैन हैन? झन् अघि माया गरेर त्यत्रो खानेकुरा ल्याइदिए, तँलाई माया गरेको त नपच्दो रहेछ हैन? झन् अमरलाई भोक लागिसक्यो होला, दुध खुवाइदेन त भनेको सबै घोप्टाएर मरेछ। हे भगवान, यसलाई त के गर्नु? तँलाई यो दुधमा अमरको औषधि मिसाएको थियो, म
म पसलबाट अर्को दुध किनेर ल्याएर खुवाइदिइहाल्छु नि हजुर।
तेरो बाउले राखिदिएको छ र पैसा घरिघरि दुध किनेर ल्याउनलाई? तँलाई सत्यानाशी।
होइन, के भयो? किन कराएको यसरी?
हेर्स्यौ न बुवा, मलाई टाउको दुखेर एकछिन सोफामा पल्टेको थिएँ, यसलाई अमरलाई दुध खुवाइदे न त भनेर भनेको सबै दुध घोप्टाएर मरेछ। बिचरा मेरो अमरलाई कति भोक लागिसक्यो होला।
अब दुध पोखिनै सक्यो, पोखिसकेपछि किन कराउनु? कराएर हुन्छ त, नकराउ। कान्छा, तँ पनि अलिकति ढङ्ग पुर्याएर काम गर्न। हेर त, त्यत्रो दुध खेर गएन, दुध मात्रै भएर अमरको औषधि पनि त्यहीँ मिसाएको थियो, बर्बाद बनाइहालिस् नि कान्छा। पिर नगर बुहारी, अमरलाई मैले अघि नै दुध खुवाइसकेँ, अमर भएको छैन। कान्छा, त्यो सफा गर है, जाउँ बुहारी तल।
मेरो सबै काम चौपट पारे यो नोकरले। अब विजयलाई पो के जवाफ दिउँ म?
म हजुरलाई कसरी मर्न दिन सक्छु र? सबै कुरा देख्दा देख्दै पनि म हजुरलाई त्यो दुध कसरी खुवाउन सक्थेँ र? त्यसैले जानी जानी घोप्ट्यायो मैले त्यो दुध। यो संसारको मानिसहरूको मन बुझ्नै नसकिँदो रहेछ। कोही आफ्नो श्रीमानको ज्यान बचाउनको लागि आफ्नै ज्यान दाउमा लगाउँछन् भने कोही त्यही श्रीमानलाई सकाउन ज्यान दिएर लागि पर्छन्। आखिर किन यति धेरै भिन्नता छ कृष्ण भाउजू हजुर र अञ्जली भाउजू हजुरमा?
बुहारी, अमरलाई लिएर भोलि बिहानै निस्किनुपर्छ। मैले मेरो आफ्नो कपडाहरू प्याक गरिसकेँ, तिमीले पनि तिमीलाई कति चाहिन्छ आफ्नो कपडा प्याक गर र अमरको पनि दुई चार कपडा प्याक गरिदेऊ। अब अमरलाई ठिक नहुन्जेल बस्नु परिहाल्यो, कति दिन बस्नुपर्ने हो केही थाहा छैन।
भोलि नै चाहिँ अमरलाई दिल्ली लिएर नजाऊ होला बुवा, खासै बार पनि राम्रो छैन। अलि राम्रो बार पारेर हिँड्न पाए हुन्थ्यो। मलाई पनि खासै सन्चो थिएन। अब 8-10 दिन यतै राखेर हेरौँ न, त्यहाँ लगेर पनि ठिक हुन्छ नै भन्ने के ग्यारेन्टी छ र? मैले पनि 3-4 करोड त खोज्न सक्थेँ, यो घरै पनि बेच्न सक्थेँ। खासमा मलाई अमरलाई उपचार गराउन दिल्ली लिएर जानै मन छैन। उनीहरूले त पैसाको लागि पनि ठिक हुन्छ भन्छन् नि। यस्तै केस भएका कति मान्छेहरू त्यो हस्पिटलमा पुगेपछि फर्केका छैनन् रे। बेकारमा पैसाको सत्यानाश भयो भने?
के कुरा गरे कि बुहारी यस्तो तिमीले? आफ्नो श्रीमानलाई त जहाँ लगेर हुन्छ, जे गरेर हुन्छ, जसरी हुन्छ उपचार पो गराउनु पर्छ। पैसा सकिन्छ भनेर मेरो छोराको उपचार नगराई बस्ने? तिमीले खोजेर ल्याएको पैसा हो र त्यो? बिचारी किस्माले अर्काको देशमा आफू बेचिएर अमरको उपचारको लागि जो गरेको पैसा हो त्यो। उसले त्यत्रो गर्दा पनि हामीले अमरको उपचार गरेनौँ भने ए के भन्छ त्यसले? किस्मा, तिमी जस्तो टिलिक्क टल्किने नक्कली सुन होइन, ऊ त हिरा हो हिरा। मैले हिरालाई नचिनेर ठुलो गल्ती गरेँ, बुझ्यौ?
बुहारी, कसको फोन हो? आएको आएछ त, उठाउ न।
साथीको हो बुवा।
साथीको हो भने ए खुरुक्क उठाउन त, ए किन नउठाएको?
हेलो,
के भयो, काम भयो?
कहाँ हुनु नि? सबै काम चौपट भयो। भोलि जसरी नि दिल्ली लाने कुरा हुँदैछ।
त्यसो हो भने भोलिको सूर्य देख्न नपाओस् त्यसले, अनि मात्र मसँग कुरा गर। त्यसो हो भने भोलिको सूर्य देख्न नपाओस् त्यसले, अनि मात्र मसँग कुरा गर। माया गर्ने मान्छेले भनेको त्यति कुरा नि मान्दैनौ त? म तिमीलाई धेरै माया गर्छु।
तँ यहाँ? तँ त कहिले नफर्किने गरेर युएस गएकी थिइस्, कसले फर्कायो तँलाई?
मैले फर्काएर ल्याएको कृष्मालाई। छक्क पर्यो होला होइन? ल सुन सावित्री, कृष्मामा मैले एउटा असल बुहारीमा हुनुपर्ने सम्पूर्ण गुण देखेको छु। कृष्मा हामीलाई बहुत काम लाग्ने मान्छे हो। उसलाई जसरी पनि फर्काउँ सावित्री, नत्र हामीलाई पाप लाग्छ।
मलाई पनि किस्माले यो घर छोडेर जाँदा साह्रै नरमाइलो लागेको छ, तर फेरि छोराको उपचारको कुरा छ, के गर्नु?
मैले हाम्रो कम्पनी बेच्ने निर्णय गरेँ सावित्री। एकजनाले किन्ने जस्तो कुरा पनि गरेको छु। अब छोरा नै त्यस्तो छ, हामीलाई त्यो कम्पनी किन चाहियो र? बन्द गरेर राख्नुभन्दा बरु बेचिदियो, त्यही पैसाले छोराको उपचार गरौँला। म फोन लगाइहाल्छु है त।
हेलो, नमस्कार सर, म प्रताप। हजुर सर, हामी दुईजना बिच कम्पनी किनबेचको कुरा भएको थियो नि सर। हजुर हजुर, मैले कम्पनी बेच्ने निर्णय गरेँ सर। हजुर हजुर, फाइल कर चुक्ता सबै क्लियर छ सर। त्यस्तो केही पनि छैन सर, चलिरहेको कम्पनी हो, एकदम राम्रो छ सर। अनि मलाई अलि इमर्जेन्सी छ, कारोबार चाहिँ भोलि नै गराउन है। हस् हुन्छ सर, हस् हस् हस्, thank you sir. Hello doctor Kedar, मैले पैसाको सबै व्यवस्था गरिसकेँ। सुन्नुहोस् न, त्यो तपाईँको साथीले पठाएको पैसा उसैलाई फिर्ता गरिदिनु पर्यो। पैसा मैले सबै व्यवस्था गरिसकेँ। अनि सुन्नुहोस् त, त्यो पैसा सबै साथीलाई फिर्ता गरेर क्रिस्मालाई फर्काउने व्यवस्था गर्नु पर्यो। हजुर हस्, thank you doctor. Savitri अब क्रिस्मा फर्केर घरै आउँछिन्।
मेरो छोरालाई मार्न खोज्ने किस्मा होइन त रहेछस् त। अहिले तुरुन्त यतिखेरै निस्किहाल यो घरबाट, निस्किहाल।